नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। दोस्रो चरणमा निर्वाचन हुने तीन प्रदेशका स्थानीय तहमा हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारको नामावली आज सार्वजनिक हुँदैछ। मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि दाबी विरोध तथा जाँच गरी साँझ 5:30 बजेदेखि 6 बजेसम्ममा उम्मेद्वारको नामावली सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। त्यसअघि बिहान 8देखि 10 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने र बिहान 10देखि साँझ 5:30 बजेसम्म मनोनयन जाँचको समय छुट्याइएको छ। आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिका अनुसार भोलि उम्मेदवारी फिर्ताको समय दिएको छ। भोलि नै उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिका छ। असार 14 गते 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास सर्नु भएको छ। ज्योतिषले दिएको साइत अनुसार अनुसरण गर्दै प्रधानमन्त्री देउवा आज बिहान 6 बजे बुढा नीलकण्ठबाट बालुवाटार सर्नु भएको हो। प्रधानमन्त्री बिहानै सपरिवार बालुवाटार सर्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। कंग्रेस सभापति देउवा गत जेठ 23 गते माओवादी केन्द्रसहित केही साना दलको समर्थनमा मुलुकको 40औं प्रधानमन्त्री बन्नुभएको थियो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोलाई पितृशोक परेको छ। उहाँका बुबा खोभारी महतोको 100 वर्षको उमेरमा आज बिहान निधन भएको छ। उहाँ जेठा छोरा महेन्द्र महतोसँग सर्लाहीको बबरगञ्जमा बस्दै आउनुभएको थियो। सर्लाही स्थित कर्मैया खोलामा अपराह्न 1 बजे उहाँको अन्तिम संस्कार गरिने परिवारले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धनुषाको गणेशमान चारनाथमा बसले साइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय 38 वर्षीय राजन अधिकारीको उपचारका क्रममा जनकपुर अञ्चल अस्पतालमा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस प्रहरीले नियन्त्रणमा लिए पनि चालक भने फरार छन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोको पार्टीले संसदीय चुनावमा बहुमत हासिल गरेको छ। राष्ट्रपतिमा निर्वाचित भएको केही सातापछि नै माक्रोको दलले संसदीय चुनावमा स्पष्ट बहुमत प्राप्त गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति माक्रोको पार्टी ला रिपब्लिकन एन मार्सले 577 सीटमध्ये 300 भन्दा बढी सीटमा जित हासिल गरेको हो। यसै वर्ष भएको राष्ट्रपति चुनावमा 39 वर्षीय माक्रोले 66.06% मतका साथ विजय हासिल गर्नुभएको थियो। फ्रान्सका परम्परागत दक्षिणपन्थी तथा वामपन्थी दलले संसदीय निर्वाचनमा नराम्रो पराजय बेहोरेका छन्। एक वर्षअघि मात्रै खुलेको माक्रोको दलको यसअघि संसदमा प्रतिनिधित्व थिएन। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।